12 seconds later.
कौन है ये लोग? कहाँ से आते हैं ये?
भित्रै पुऱ्याइदिने हो कि यहीँ रोकिदिने? ए, म धन्न क्लासरुममै पुऱ्याइदिउँला। होइन नि, 135 उठ्यो।
कसरी उठ्यो त त्यो?
तपाईँकोमा हेर्नु त त्यो हामी हेरेकै हेरै, मतलब हम देख के देख रहे, क्या बोलता है वो, मुझको नहीं आ रहा है आपको।
हेलो नमस्ते guys, welcome to my new vlog. Hope हजुरहरू सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। आज चाहिँ अलिक धेरै दिनपछि चाहिँ भ्लगिङ गरिरहेको छु होइन। अलिक मेरो टाइम मिलिरहेको थिएन नि त, सो मैले चाहिँ त्यही कारणले भ्लगिङ गरिरहेको थिएन। अब चाहिँ म रेगुलरली भ्लगिङहरू गरिरहेको हुन्छु होइन। अनि मेरो आजको फर्स्ट राइड भनेको चाहिँ यसो भइसकेको छ। यो पठाओमा समथिङ के चोक भनेर देखाइरहेको थियो क्या। अनि उहाँ चाहिँ प्यासेन्जर चाहिँ धेरै वेट गर्नु भइसक्यो नि त। अनि कति टाइम लाग्छ भनेर मेसेज पनि गर्नुभएको थियो। अनि लेट चाहिँ होइन, उहाँ चाहिँ लोकेसनमा हुनुहुन्छ होला, आत्तिसक्नु भयो होला बिचरा यार। हजुर हजुर बस्नु। ओहो, यता तल होइन, हामी स्वयं भयो, स्वयं भयो।
हजुर हजुर
धेरै कुर्नु पऱ्यो है तपाईँ, धेरै कुर्नु पऱ्यो है, कुर्नु धेरै पऱ्यो है भने क्या।
हजुर, बुझेन। नै मेरोमा चार्जर छैन, कुर्न त त्यस्तै हो।
ए मोबाइलमा चार्ज थिएन।
3% चार्ज थियो।
तपाईँलाई ट्याक्कै लोकेसनमा हेर्छु नि,
ए, यता
यतातिर रोक्ने। ए तपाईँले हल्का अगाडि हान्नु भएको रहेछ, त्यो भएर क्या।
राम्रोसित।
जे गर्दा तपाईँलाई जे सजिलो हुन्छ त्यही गरिदिनुहोस्। 65।
70 रुपियाँ भयो।
ल welcome. सो मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। 5 रुपिस टिप्स पाएँ यसमा चाहिँ होइन गाइस। अनि अर्को राइड लगाउनुलाई फेरि त्यतैको साइड जानुपर्छ होला क्या, जहाँसम्म लाग्छ मलाई नि। वाइफाई चाहिँ बन्द गरिदिउँ क्या, फेरि अहिले यसले ल्याङ हान्छ क्या। आफूले गाडीहरू त के पेलेरै हिँड्छु जस्तो गरेर आउँछ यार। बाइकहरूलाई त देख्न सक्दैन लोकल गाडीले पनि यार, पेलेरै हिँड्छु जस्तो गरेर पुरै के टस्साउनै आउँछ भने। अनि म चाहिँ हल्का अगाडि जान्छु होला होइन, यतातिर चाहिँ राइड लाग्दैन, किनकि अब अलिकति भित्र गयो भने चाहिँ बल्ल राइड लाग्छ क्या। यतातिर भनेको अलिक बाटोतिर अलिक खासै राइड लाग्दैन नि त। सो म चाहिँ हल्का भित्रतिर जान्छु। अनि यो साइडमा चाहिँ अनि बब्ली राइड लाग्छ क्या, बबा राइड लाग्छ क्या पठाउमा पनि। म चाहिँ ओन्ली पठाउ मात्रै गर्छु क्या। इनड्राइभ गऱ्यो भने हुन्छ नि त, यस्तो लो रेट छ कि इनड्राइभमा होइन। सो इनड्राइभ गरेर फाइदा पनि छैन। सो म चाहिँ दिनभरि गर्ने हो नि त राइड। सो त्यो कारणले चाहिँ पठाउ गर्दाखेरि नै फाइदा हुन्छ नि त। अनि हल्का एकछिन यता बस्छु, अनि कतिको राइड लाग्छ या लाग्यो होइन। अनि यदि लागिहाल्यो भने अनि गइहाल्छु, लागेन भने चाहिँ अनि त्यही हो, भित्र जानु पऱ्यो नि त गाइज। सो गाइज मेरो चाहिँ अर्को सेकेन्ड राइड पनि एसेप्ट भइसकेको छ होइन। यो कारखाना चोकबाट चाहिँ अनि पेट्रोल भएको छ। कारखाना चोकको यो हामा पेट्रोल पम्प छ नि, समथिङ हामा कि समथिङ के छ होइन, हामा कि आमा हो, आमा त होइन, हामा पेट्रोल पम्प हो, मलाई थाहा छ। कसरी छिर्छ हो अर्को गाडी यार, यत्रो सानो बाटो छ है, यत्रो सानो सानो बाटो छ, दुईवटा दुईवटा माइक्रोहरू छिराउँछ। अनि मेरो राइड भनेको चाहिँ यो हामा पेट्रोल पम्पबाट यता कता खरिबोटसम्मको राइड लागेको छ 276को। यो भनेको मेरो सेकेन्ड राइड हो। अनि आज चाहिँ म चाहिँ अनि 7 बजीबाट निक्लेको थिएँ क्या हो क्या समथिङ होइन। अनि आजको कमाइको टार्गेट भनेको भन्नुहुन्छ भने मेरो चाहिँ त्यस्तै 3000 4000सम्मको टार्गेट राखेर हिँडेको छु। किनकि अब दिउँसो खाना खान पनि धेरै टाइम बस्दिनँ होला आज। म 2-3 दिन भइसक्यो नि त राइड नगरेको, धेरै दिन भइसक्यो म राम्ररी राइड नगरेको चाहिँ। सो अनि म चाहिँ आजबाट चाहिँ अब रेगुलरली राम्ररी राइड गर्छु अनि भ्लगहरू पनि राम्ररी बनाउँछु भनेर चाहिँ हिँडेको छु होइन। हामा पेट्रोल पम्पै हो रहेछ, आमा होइन रहेछ। Let's see होइन। हजुर हजुर हो, हजुर हजुर, बस्नु भयो जाउँ। सँगै हो जाने?
हजुर।
सँगै हजुर हो जाने? सँगै जाने हो भने क्या,
सँगै छ।
छुट्टै छुट्टै ठाउँ हो कि भनेर नि फेरि। ध्यान हो, अलिकति अगाडि रोकिदिन्छु। चक्किमा भयो क्या तपाईँलाई त म हल्का साइडमा आउँछु। त्यसो भए 275। के चाहियो नानीलाई? 300 400 500। अब यहाँबाट टिप लाग्छ कि लाग्दैन है। सो गाइस, मेरो चाहिँ एउटा राइड कम्प्लिट भइसकेको छ होइन, यसमा पनि सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ। सो गाइस, मेरो चाहिँ अर्को राइड यसो भइसकेको छ होइन, मोबाइल फिक्स बाग बजारको यसो भएको छ क्या। अनि होइन होइन होइन, म भर्खरै यसो भयो। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? ए ल ल, म आउँदैछु है त। हजुर हजुर, बालु थापा होइन? बस्नु, किन बालु थापा नपरिदिएर मैले भयो है। यताबाट जानु मिल्छ होइन?
कुन बाटो चाहिँ अलिक छिटो होला त?
हजुर,
कुन बाटो छिटो पुग्यो होला?
म्यापले यही बाटो छिट्टो देखाएको छ क्या अरे। मलाई नि यतातिरको बाटो खासै थाहा छैन। कता बाग बजार हो?
बागबजार।
बाग बजार भनेपछि यसले त कहाँबाट देखाएको छ? एयरपोर्ट पछाडिबाट पो देखाउँछ त।
यताबाट हुनुपर्छ, यताबाट जानु
हजुर, ओहो,
त्यत्तिकै आउँछ नि। अनि एउटालाई यसो गरेर त्यत्तिकै राख्छ।
223कोमा 600 हानिदिनु भएको। अनि त्यत्रो हानेपछि त राइडरहरू आइहाल्छ नि। कति रातिको बेला थियो हो?
अनि नजिक चाहिँ नजिकै रहेछ कि 400 मिटर 300 मिटर भएकोहरू चढाउनु थाल्छ त्यसरी।
हजुर, यस्तो हो नि त, राइडरहरू पनि के हुन्छ भने रातिको बेलामा अब हुन्छ, अब सबैलाई लाग्छ नि त, अलिकति यसले बढाउँछ, यसलाई जानु परेछ बढाउँछ होला जस्तो सोचेर बसिरहेको हुन्छ क्या कति मान्छेहरू। अब त्यो ठाउँमा जान नपर्ने मान्छे हुन्छ नि त, अब यता भित्रभित्रै गर्छु भन्ने मान्छे हुन्छ नि त, रिङ रोड भित्रभित्रै गर्छु भन्ने मान्छे हुन्छ नि त। अब त्यस्तो मान्छेलाई अब तपाईँले पैसा बढाइदिएपछि टाढाको पनि त्यहाँ त पैसा बढेछ, त्यहाँ त त्यहाँबाट रित्तो फर्क्यो भने पनि हाम्रो तेलको भाडा फाइदै हुन्छ हामीलाई भनेर पनि यसो गरिरहेको हुन्छ है कतिले।
आफूले चाहिँ अलि हतार हतार भएर चाहिँ त्यही बेला चाहिँ नपाउने। अनि युनिभर्सिटीको मान्छे छ त्यहाँ भनेर एउटालाई एसेट गरेर त्यत्तिकै फोटो बन्द गरिराख्छ।
त्यस्तो गर्नु त भएन, पुरा अलिअलि बढी तिरेर त गइदिनु नि पर्छ।
A few moments later.
कहाँ तपाईँ हो र? यता हेर्नु त, यता तपाईँ हो?
कस्तो नदेखेको अनि।
चल झूठा।
अनि नम्बर प्लेट हेर्नु भएको थियो, अनि म त तपाईँले त मेरो नम्बर हेर्नु भयो होला होइन भनेर नि।
देखिनँ क्या मैले त फेरि त्यहाँ।
हजुर,
ढिला भएर होला आफै नदेखि।
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?
ल न, ढिलो भएर आए नदेख्ने हुन्छ त। नम्बर प्लेट हेरिरहनु भएको थियो तपाईँले बाइकको,
हेरेको थियो जस्तो लागेको थियो।
म त मेरो हेर्नु भयो होला होइन भनेर अनि बसिरहेको म त।
कस्तो नदेखेको क्या।
म सोध्न लाग्थेँ तर फर्किनु भइहाल्यो। त्यहाँदेखि मेरो नम्बर प्लेट हेरे होला बाइकको भनेर भनेको हेर्नु भएन। हाम्रो त बाँसबारी होइन, बाँसबारी है।
गङ्गालाल भन्दा चाहिँ तलै। ए गङ्गालाल र चक्रपथको बिचमा हो क्या?
हजुर।
गङ्गालाल र चक्रपथको बिचमा हो क्या?
अँ, त कलेज पनि नमुना कलेज।
ए म त कलेज यादै गरेन त्यहाँको।
एक्जाम छ क्या आज, प्र्याक्टिकल एक्जाम।
हजुर।
त्यो जाम भएर ढिलो भइरहेको।
ए त्यही भएर बस झरेर अनि पठाउ गर्नुभएको? ए मलाई त्यस्तै लागिरहेको थियो क्या, ढिलो भएर चाहिँ पठाउ गर्नुभयो होला भनेर।
त्यो त्यहाँ आएको फोन गरिरहेको छु, खोजिरहेको छु, ढिलो हुन्छ भन्छ, अनि उता जाममा फोन नै गरिरहेको थिएँ।
ए कति मान्छेहरूले त पुरै त्यहाँबाट लोकेसन त्यहीँको हालेर गरिदिरहेको हुन्छ क्या फेरि। तपाईँले त धन्न यताको हालिदिनु पऱ्यो त। के को इक्जाम छ हजुरको आज? कति बजीबाट इक्जाम छ नि हजुरको?
एक्जाम त 9 बज्दैन, 9देखि।
धन्न 9-9 भइसक्यो।
इक्जाम जाँदा नि हुन्छ, अब प्र्याक्टिकल हो कलेजको।
ए कलेजको प्र्याक्टिकल हो?
अँ।
कति ढिलो हिँड्नु भएको त घरबाट?
हजुर।
घरबाट कति ढिलो हिँड्नु भएको त?
घरबाट पनि ढिलै भयो, लेकिन जाम पनि भयो
ए कहाँ हो त घर? ए लुबुबाट आउनु भएको?
तल हो, हाम्रो पुरानो ठाउँदेखि हो क्या।
ए उहाँदेखि आउनु भएको?
त्यहाँबाट बसै नहिँडेर फेरि
बिचरा गाह्रो।
अँ भने चिपनबाट पठाउ गरेर आएको थिएँ, फेरि पठाउ खोज्दा खोज्दै लास्टमा निस्किहाल्यो, त्यहाँबाट
ए उहाँबाट यता पढ्न आउनुहुन्छ हजुर दिल्ली?
अँ। अँ।
कलेजको बस त जाँदैन होला नि होइन? कलेजको बस त हुँदैन होला नि होइन? ए उहाँदेखि यहाँसम्म भने, उहाँदेखि यहाँसम्म त धेरै टाढा हो नि त भने क्या। बिहान कति बजी हिँड्नुहुन्छ?
फेसन डिजाइन पढेको कलेज यहाँ र कपन चाहिँ दुइटा मात्र हो।
ए कलेजै जम्मा दुईवटा मात्र?
अँ, ब्याचलर गर्नुलाई चाहिँ दुइटा मात्र छ क्या।
ए फेसन डिजाइनको हो त्यो चाहिँ। कपन झन् टाढा पऱ्यो है।
उतै त्यहाँ त्यतै पढ्थ्यो,
यतै घर हुनेलाई त सजिलो हो, उता हुनेलाई त धेरै टाढा रहेछ। फेसन डिजाइन त केटीहरूले मात्रै पढ्छ क्या है?
केटाहरूले पनि पढ्छ।
तर हजुर कलेजमा केटा छ कि छैन त?
60-70जना छ होला, मेरो पछाडि चारजना केटा।
ए चारजना केटा छ।
एउटा क्लासको तिनजना हुन्छ। छिरेर गेटसम्म पुऱ्याइदिनु भयो नि हुन्छ नभए।
ए भित्र छिटो पाउँछ? ल हुन्छ, म भनेपछि नि तपाईँको क्लासरुममै पुऱ्याइदिन्छु,
भित्र अलिकति मात्र
क्लासरुममै पुऱ्याइदिन्छु म।
उयो गाडी छिऱ्यो नि, त्यहाँबाट छिर्नु।
ए हजुर, लोकेसनले त्यहाँ देखाएको थियो त। ए सब बाहिर रहेछ, भित्रै पुऱ्याइदिने हो कि यहीँ रोकिदिनु?
ए गेट हो। पर्दैन है।
ए म धन्न क्लासरुममै पुऱ्याइदिउँला। ए तपाईँ हतार गर्नुभयो, ढुक्क रहेछ।
धन्यवाद।
ल welcome. So guys, मेरो त अर्को राइड पनि लागिसकेको छ होइन। अनि उहाँ चाहिँ कहाँनिर हुनुहुन्छ भने लोकेसनमै आउनु है भन्नुभएको थियो। धेरै टाढा छ क्या यार, 20% दिएको छ त यार। अनि उहाँ चाहिँ अप्पै टाढै हुनुहुन्छ क्या यार, पुर्या पुर्या हुनुभयो जस्तो छ उहाँ चाहिँ। सो अनि म चाहिँ कल नगरिकन जान्छु क्या, किनकि मैले अलरेडी भनिसकेको छु नि त उहाँलाई वेट गर्नु है भनेर। अनि उहाँले चाहिँ ओके भन्नुभएको थियो जस्तो लाग्थ्यो अहिले, तर त्यो लोकेसनमा पुगेर क्यान्सल हानिदिनु पनि बेर छैन क्या। कोही कोही प्यासेन्जर त लास्ट हरामी हुन्छ होइन। हजुर हो र? ए कुद्दा कुद्दा हैरान भयो क्या तपाईँलाई। फर्काम है ल। यता राइडर पाएको थिएन क्या हो, त्यत्रो टाढोबाट पठाएको
यता अँ खै उतैको लोकेसन चाहिँ देखाएको धेरै जस्तो त।
हो र?
दुई तिनवटा मैले क्यान्सल गरेर बसेर।
ए टाढा भएर झन् म झन् टाढा परेको है।
अँ। उतैबाट जाऊँ ल, तर ट्राफिक पर्छ।
ए ल, मभन्दा पनि टाढा थियो कि मभन्दा नजिक थियो त क्यान्सल गर्ने?
होइन नि, उतैको थियो झन्। जुन ठाउँमा पुग्नु पर्ने थियो त्यहीँको थियो।
ए झन् उता उता।
ए मैले नि अर्को राइड पुऱ्याएर भ्याएको थिएन, अनि यतैको होला भनेर अनि मान्छे पुऱ्याएकै थिएन क्या।
ए
अनि त्यही माथि झन् उसमा जाममा परियो, 2-3 मिनटै परेको थियो जाममा चक्रपथमा। यता यताको साइडमा खासै राइडरहरू नपाउने के, यो टाइममा मान्छेहरूले धेरै कुरिरहेको हुन्छ क्या।
अँ,
यो साइड भयो, अनि यता मनमाइजूतिर।
अनि अफिस टाइममा नि पाउँदैन नि फेरि त्यहाँ।
हजुर, त्यो अफिस टाइम पनि भयो, यतातिर खासै धेरै नपाउने क्या।
अँ
बिचरा अनि अफिस जानको लागि मान्छेहरू कुर्या कुर्या हुन्छ, अनि त्यही कारणले अनि कहिले कहिले पाउँदैन भनेर अगाडि नै गर्ने हुन्छ।
अँ,
कुनै कुनै बेलामा फेरि मान्छे त्यहीँ नजिक हुन्छ क्या, राइडर कुर्या।
वेट गर्नुपर्ने हुन्छ।
हजुर अँ, त्यो कारणले गर्दाखेरि झ्याउने कहिले कहिले त। कता हामी यता लेफ्ट हो। हजुर त लगभग 5 मिनट नै बढी कुर्नु भयो होला मलाई।
अँ, बढी नै भयो।
अफिस जाँदै हुनुहुन्छ?
अँ, राइट है यहाँ।
ए ल, हस् welcome. के विधि घाम लाग्यो हो भने। सो गाइज, म चाहिँ अर्को राइड पनि यसो भइसकेको छ होइन। के हुन्छ, मोबाइल पनि यस्तो ह्याङ हुन्छ नि त फेरि कहिले कहिले। कताबाट कताबाट यार, यताबाट पनि जाने ठाउँ देखाएको छ, यताबाट पनि देखाएको छ। म अघि कुन बाटो आएको कन्फ्युज भयो। यहाँबाट चाहिँ कता देखाएको हो, कता देखाएको हो? यहाँबाट चाहिँ यतै देखाएको जस्तो छ। म त सो यतै जाँदैछु होइन। अर्को राइड भनेको यो सिधो चाहिँ यो राइड चाहिँ 7 राइड हो होइन। अनि यो राइड पनि 199को बजेको छ, भनेको 200को राइड छ यो चाहिँ। अनि यो राइड चाहिँ होइन 43 चाहिँ 43 रुपिस चाहिँ मलाई उस दिएको छ क्या तपाईँहरूले क्या। 43 रुपिस चाहिँ मलाई चाहिँ बोनस दिएको छ होइन। के हो यार, त यता त्यो 30% छ क्या हो, 30% यस्ता छ क्या हो यतातिर है। हजुर हो, भक्तपुर हस्पिटल होइन। बस्नुहोस्, यताबाट जानु मिल्छ त?
जाने नि यताबाटै हो।
ए मलाई यताबाट खासै थाहा छैन क्या, त्यही भएर। गाइस मेरो अर्को राइड पनि यसो भइसकेको छ। म त यता मूलपानी साइडतिर आएको थिएँ होइन। अनि मूलपानी साइडबाट चाहिँ न्यु बानेश्वरको भएको छ। त्यो भनेको यो राइड चाहिँ 300 ओभरको छ क्या। अनि 9 पोइन्ट समथिङ किलोमिटर छ नि त। अनि पिकअप बोनस पनि दिएको छ, प्लस यतातिर होला नि त अलिकति रेड जोन छ होला मेबी, अनि त्यो कारणले चाहिँ अलिकति बढिदिएको, नत्र भए यति बढी चाहिँ हुन्थेन क्या। 9 किलोमिटरको होइन, 9-10 किलोमिटरको। अब पिकअप चाहिँ दियो भने पनि, पिकअप बोनसै दियो भने पनि यति चाहिँ पुग्थेन। मेबी यता उस पनि छ होला सायदै, सो त्यो कारणले दिया होला। अनि यताबाट पनि बाटो देखाइरहेको छ होइन, यताबाट पनि बाटो पुगिन्छ पुगिन त है, देखाएको त छ, तर बट यहाँबाट बाटो त देखाइरहेको थिएँ क्या, तर म यताबाट जाँदिनँ, अब यताबाट जान्छु, किनकि यताबाट बाटो भएन भने मलाई गाह्रो पर्छ नि त। सो त्यो कारणले म चाहिँ यताबाट जान्छु, जता म्यापले देखाएको छ त्यतातिर जान्छु। यता राइडरहरू थिएन क्या अरू?
इधर नहीं मिलता है ना।
आप इंडिया से हो क्या?
हाँ जी, कलकत्ता से जी हाँ।
कलकत्ता से।
पता नहीं इधर राइट मिलता क्यों
इधर अलिक गाउँ होता है ना इधर इधर।
नहीं, थोड़ा आउट में है ना एरिया, Area out में है बोला।
What? हाँ, राइडर इधर नहीं आता है क्योंकि इधर वो पैसेंजर धेरै नहीं होता है ना।
तो मिलता भी है तो सुबह 9 तक मिलता है,
हाँ,
9 के बाद नहीं मिलता है।
9 के बाद नहीं मिलता है, रात के भी 7-8 से नहीं मिलता है इधर।
हाँ
इधर राइडर नहीं आता है क्योंकि पैसेंजर भी नहीं होता है ना इधर ज्यादा, इसलिए राइडर भी नहीं होता है इधर।
बराबर।
आपको भी वो गीत अच्छा है लगता है?
हाँ नहीं, वो आज बज रहा था मॉर्निंग में मेरे फ्लैट के ऊपर।
वो गीत तो ट्रेंडिंग नंबर में है ना, वो ग्लोबल में।
हाँ, तो उसका मतलब क्या होता है?
हम ही हेरेकै हेरै, मतलब हम देख रहे हैं, क्या बोलता है वो, मुझको नहीं आ रहा है आपको।
हाँ, कोई दुश्मन उश्मन के ऊपर बनाया है क्या गाना?
हाँ, दुश्मन के ऊपर बना है ना।
हाँ, अच्छा, उसको सुनने में ऐसा लगता है।
हाँ, दुश्मन के ऊपर बना है, फिर भी उसने नहीं क्या है, दुश्मन के ऊपर बना है। वो गीत तो ग्लोबल में ट्रेंडिंग में है, ग्लोबल है ना म्युजिक।
यही में नहीं, उसका म्यूजिक भी अच्छा है सुनने में।
हाँ, 300 हो क्या? Okay, welcome. So guys, मेरो अर्को राइड पनि एसएफ भएको छ होइन, अनम नगरको। के हो मैले कति वेट गरेर बसेँ यार, आज रात खतरा लागेको छ क्या यार। 1 बज्न लागिसकेको छ होइन। ए आइसक्नु भयो, ठ्याक्कै मैले कल गरेको थिएँ हजुरलाई।
म सर्टकटबाट जाउँ सिधै,
हजुरलाई थाहा होला नि बाटो है।
थाहा छ, यताबाट सर्टकट छ पञ्चकुमारीबाट कि पूजा प्रतिष्ठानबाट
ल रोक्नु है त, म स्टार्ट हानिदिन्छु है। मलाई खासै थाहा छैन, म स्टार्ट हानिदिन्छु,
ल हिँड अगाडि हिँड।
तपाईँ भनिदिनु न। के आज राइडरहरू कम पाइरहेको थियो क्या हो त है? राइडरहरू कम पाइरहेको क्या हो, कहाँबाट पठाउँछ भने क्या?
होइन, हिजो आज अलिक ढिलै ढिलै गरेको छ।
किनभने मलाई त उहाँबाट पठायो क्या।
हो,
म लगभग कहाँ थिएँ भने तपाईँको राइड यसो गर्दा 3 कुनेनिर थिएँ क्या।
ए
किनभने अब राइडर नभएको भएर त्यति टाढाको लागि दिया होला नि त होइन।
सिधै जाउँ। नजिक न कहिले यही चोकमा जति पनि हुन्छ फेरि।
अरू दिनभन्दा पैसा पनि बढाइदियो होला नि फेरि अहिले त है, पैसा पनि बढाइदियो होला नि।
ए
अरू दिनभन्दा
त्यहाँ छैन,
आछ होइन कि, मतलब अरू दिनमा लाग्ने भन्दा त पैसा बढाइदियो होला नि आज त भने क्या।
कति 83 रुपियाँ छ कि 82 रुपियाँ छ?
हो र? मेरोमा त 134 देखाइरह, 134 देखायो मेरोमा।
135 त हुँदैन।
हेर्नु न देखाइरह, अहिले डिस्काउन्ट होला नि त हजुरको।
डिस्काउन्ट त कति डिस्काउन्ट हुन्छ?
सर डिस्काउन्ट हो भने त देखाउँछ, नत्र यहीँ देखाउँछ क्या। टाढाबाट पठाएपछि चाहिँ त्यो टाढाबाट त्यहाँ गएको सामानको पैसा जोडिदिया हुन्छ क्या।
म जहिले पनि त्यही एरियाबाट चढ्ने हो, अनाममा बिगमार जाने हो।
त्यही त नि, यस्तो हो नि त।
82 रुपियाँभन्दा 1 रुपियाँ उठ्दैन।
कता हो हामी, कता हो?
सिधै सिधै
यस्तो हो, राइडरहरू नजिक भयो भने चाहिँ देखाउँदैन, त्यो बढी देखाउँदैन। टाढा भयो भने पिकअप बोनस पनि दिइरहेको हुन्छ क्या हामीलाई, देखाइहाल्छ नि पठाउले।
82 रुपियाँ 80 रुपियाँ उठ्छ।
है म यहीँ हान्छु अनि देखाउँछु। 135 उठ्यो।
कसरी उठ्यो त त्यो?
तपाईँकोमा हेर्नु त, त्यो टाढाबाट आएको भएर पिकअप बोनस दिएको हो क्या। तपाईँकोमा हेर्नु त त्यहाँ देखाउँछ अटोमेटिक। तपाईँलाई त्यहाँ नि भने हुन्छ त, के अरे टाढा मान्छे यति पैसा बढ्यो यसो गर्नुहुन्छ हुन्न भनेर भन्छ।
भनेको छैन,
ओके हान्नु न, कति देखायो? 136 देखायो तपाईँकोमा त नि। यहाँ हेर्नु न, ए भन्छ त्यहाँ तल लेखेर अक्षरमा लेखेर भने हुन्छ क्या, माथि चाहिँ देखाउनु अनि त्यसको अक्षरमा चाहिँ तल लेखेर भने हुन्छ क्या।
केही भनेको छैन। उनीहरूको ऊ भएन भने कुरो ऊ गर्दैन होइन।
होइन त्यहाँ पठाउमा भने हुन्छ नि, राइडर नपाए बेलामा तल भने हुन्छ। ल ल मान्छेलाई चाहिँ कन्फ्युज बनाउने नक्सलको टिप्पर रहेछ यार। सो मेरो अर्को राइड पनि बजिसकेको छ होइन। उहाँ हुनुहुन्छ क्या पुरै, हेर्दा नि हेरेन है मलाई सायद। हजुर हो र, हजुर हो र भन्दा नि बोल्दैन यार। What the hell in myself, psycho हान्दिरा, psycho हान्दिरा होइन गाइस। फोन हानिदिन्छु म चाहिँ होइन। हेलो हजुर भन्नु भएन खै त। हजुर हो र, हजुर हो र, ल भेटेँ भेटेँ। तपाईँ हो नारायण चौर होला? मैले तपाईँ हो तपाईँ हो भनेर सुन्नु भएको थिएन क्या हो। तपाईँ आफ्नै धुनमा हुनुहुन्थ्यो जस्तो।
बस्नुहोस्। सूर्य लामाबाट गर्नुभयो?
हजुर।
बस्नुहोस् हो भनेपछि एक्ज्याक्टली हो। रोक्नु है त, कहाँको बाटो देखायो भयो। तपाईँले बाइकको नम्बर प्लेट हेर्नु भएको थिएन र? मैले भन्दिनँ है बाइकको नम्बर।
अनि त्यही हेरेँ, अनि
हजुर ए उहाँलाई झन् मैले भन्दिनँ है भनेको थिएँ, तपाईँलाई सोधेको तपाईँ आफ्नै धुनमा हुनुहुन्थ्यो।
हेरेँ। होइन, अनि त्यो हो जस्तो त्यतिकै बसेर भएको थिएँ नि त।
ल ल ट्याक्क आएर झन् यसो हेरेर तपाईँ हो भनेर औँलाले देखाएको, तपाईँ त आफ्नै धुनमा मस्त साथीसँग गफ हान्दै हुनुहुन्थ्यो। त्यहीँ पढ्नुहुन्छ?
हजुर।
त्यहीँ पढ्नुहुन्छ हजुर? भर्खर छुट्टी भएको?
छुट्टी होइन, फर्म भर्न आएको थिएँ अनि
ए कति के को फर्म भर्न आउनु भएको त?
गएको थिएँ। फाइनल इक्जामको फर्म खुल्यो नि त।
ए कुन इयर हजुर चाहिँ?
Third year.
Third year. चोकपारी नै हो?
होइन, यहीँ रोक्दा हुन्छ अब।
यहीँ रोक्दै त त्यसो भए म 112 भयो त।
हजुर।
112,
110।
110 दिए पनि हुन्छ। हस्। ए के को जाम भयो? सब आन्दोलनले गर्दाखेरि होला क्या जाम भएको है। एक खामको जामले गर्दा पुरै काठमाडौँ सिटीभित्र नै पुरै जाम छ क्या आज। अब रिङ रोड बाहिर चाहिँ जाम खासै छैन होइन, बिहान चाहिँ रिङ रोड बाहिर परेको थिएँ, म खासै जाममा परिनँ। अहिले चाहिँ आफै बबाल जाममा परेको यार। गाडीलाई ओभरट्याक हान भनेको सोल्टीले पनि ओभरट्याक हान्छ जस्तो लाग्यो मलाई। र त कस्तो जाम हो आफै, यो बाटो नि यस्तो जाम कडा जाम छ क्या। बाइक चाहिँ नपराउनु है फेरि, म त मलाई टेन्सन पार्दैन हुन्छ नि तपाईँले त। अनि सो गाइज मेरो फेरि अर्को राइड चाहिँ यसो भइसकेको छ होइन। त्यो चाहिँ कहाँको राइड हो यार? हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? हजुर हजुर हजुरले के भन्नुभएको बुझेन, क्यान्सल गरिदिन्छु भन्नुभएको? ए हस् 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 हस्। उहाँ होइन अरे, अनि साथी हो अरे जाने भन्नुहुन्छ यार। नम्बर म्यासेज गरिदिन्छु त भन्नुभएको थियो, म्यासेज चाहिँ म्यासेज गरिदिनु भएको रहेछ होइन। लोकेसनमा पुगेर चाहिँ कल गरौँ। हजुर भित्रबाट गर्नुभएको रहेछ अनि लोकेसन चाहिँ
भित्र होइन, हामीहरू यही लोकल मेन बाटैबाट
ए यहाँ हेर्नु न, भित्र देखाएन त नि, बस्नु भित्र देखायो म नि लोकेसनमै आउनुहोस् भन्नुभयो, लोकेसनमै गइदियो अनि भयो है।
भयो।
म यही बाटो गएको थिएँ नि, हजुरले नम्बर प्लेट हेर्नु भएको थिएन बाइकको?
हजुर हजुर,
बाइकको नम्बर प्लेट हेर्नु हुँदैन
हेर्छु, बट त्यतिखेर तपाईँ भित्र हुनुहुन्थ्यो, मलाई थाहा नै थिएन। बट म त्यहीँ उभिरहेको थिएँ, हेरेको थिएँ मैले।
अनि रोक्नु पर्दैन त हेरेपछि।
बाइकको नम्बर हेरेको थिएन त्यतिखेर।
ल न, अनि बाइकको नम्बर नहेर्ने अनि मान्छेलाई चाहिँ हेर्ने भयो त।
गजब बेइज्जती है।
क्या आज इक्जामकै टेन्सनमा थिएँ, त्यही भएर।
ए के इक्जामै बिग्रियो क्या हो?
अँ, त्यसरी यस्तो ट्राई टु गर्नु
कस्तो बिग्रिने गरेर पढ्नु भएको छ नि अनि।
जे पढेँ त्यो आउँदैन नि
अनि इक्जाममा त अनि पढेको चिज आयो भने त सबै पास भइहाल्छ नि।
त्यो आउनु पर्ने हो क्या, आउँदै आउँदैन।
ल सब फर्स्ट भइहाल्छ नि फेरि पढेको चिज आयो भने त अनि, होइन र?
फर्स्ट पनि गर्नु छैन, पास मार्क के पुग्छ, त्यसमै खुसी।
ए पास भयो खुसी। केहरू?
फर्स्ट इयरको ब्याक पेपर।
ए ब्याक पेपर हो भनेपछि ब्याकलाई त पास बनाइदिनु परिहाल्यो नि अब त।
त्यही त, कस्तो यति लेखेँ नि पास गर्दैन कसले।
पास गरिदिन्छ, फेरि गर्नु पर्दैन, गरिदिइहाल्छ नि पास। यताबाट जाने बाटो छ र? ल हुँदैन क्या हो अझै नि भए। हेलो हेलो, हजुर लोकेसनमा हुनुहुन्छ? मलाई 2-3 मिनट लाग्ला, 2-3 मिनट लाग्छ। ए हस् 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 हस्, 2-3 मिनट त भने होइन, तर 2-3 मिनटै लाग्ने रहेछ कि गाइस। चाहिँ अर्को राइड एसएफ भइसकेको छ होइन। अनि त्यो राइड चाहिँ क्यान्सल गराएको चाहिँ किनकि भाषा पनि बट अनि उहाँको कलै लागेन कि, अनि कल त्यत्रो गरेको होइन, कल पनि लागेन। अनि पठाउ अफिसले पनि अनि रिस्पोन्सै गरेन कि, पठाउ अफिसलाई कल गरेर क्यान्सल गराउनु पऱ्यो भनेर कल गरेको। आजभोलि पठाउ अफिस खै के भयो के भयो होइन, पठाउ अफिसको कस्टमर केयर हुन्छ नि अलिकति भएन क्या, कलै उठाउँदैन भने आजभोलि त। अनि सो मेरो चाहिँ यो 230को राइड लागेको छ होइन, टोखा साइडको। अब हामी भुतखेलतिर हो,
हजुर।
भुतखेल पार्क हो।
हजुर, अलिकति भित्र जानुपर्छ, त्यहाँ हामी बसेकोमा लोकेसन टिप्दैन क्या।
ए हजुर, ए भुतखेलबाट नि अझै भित्र पो हो। तपाईँको लोकेसनले मलाई लास्ट झुकाइदियो नि, तपाईँको लोकेसनले मलाई लास्ट झुकाइदियो क्या अघि न।
हजुर, झुक्याइदियो किन?
अनि ए यताको जङ्गल निधिको बाटो देखाइदिएर झन्डै हराएको नि म त।
ए
मेरो घरै उता हो,
घर त सोलुखुम्बु हो, क्याम्पस चाहिँ हो,
ए सोलुखुम्बु। हजुर
जन्म घर चाहिँ सोलुखुम्बु।
सोलुखुम्बु घर यता रुम कि घरै हो?
रुम।
ए घर किन्न गाह्रो छ है काठमाडौँ, घर किन्न गाह्रो छ है?
हजुर, घर त हेर्नलाई गाह्रो, के को किन्नलाई त
हेर्नलाई गाह्रो?
अनि काठमाडौँमा घर हेर्नै गाह्रो,
ए घर हेर्नै गाह्रो। मलाई त हेर्न गाह्रो लाग्दैन, किन्न गाह्रो लाग्छ।
किन्नलाई त झन् कुरै नगरौँ।
किन्नलाई त सोच्नै पर्दैन हो।
घर किन्ने हेर्न जानु पऱ्यो भने पैसै तिर्नुपर्छ।
ए घर हेर्नलाई पैसा दिनुपर्छ नि, हो नि त नि। अनि सही हो सही हो सही हो।
निकालेर राम्रो भयो,
पठाउले गर्दा तपाईँलाई जे होस् धेरै धेरै भयो।
रमाइलो लाग्छ।
है त एकपालि साथीले कल गरे, एक कल उठाउँदै। हेलो, म भुतखेल जाँदै हो, यसै भयो के गर्नु सोल्टी, म पुग्न लागिसकेँ यता टोखामा पुग्नु, के अरे यता ग्रान्डी हस्पिटलमा पुग्नु लागिसक्यो। ग्रान्डीभन्दा अलिकति माथि त हो नि, पेट्रोल पम्पभन्दा हल्का माथि हो क्या। अप्पै के हो जाम त आम्मा नि त, खतरा जाम छ त। ल ल म अहिले कल गर्छु तपाईँलाई, आउँछु म त्यहाँबाट सिधा आँखमा गरेर।
ओ
के हो खतरा जाम छ त।
के साह्रो जाम हौ
ए छिराइदिनु पर्छ त्यस्तरी, पछाडि बसेर त पालो पाउँदैन, पुलिस छैन। ए पुलिस नभएपछि त्यस्तै हो क्या। पुलिसहरूमा चिट काट्ने बेलामा त 10-12 जना राख्छ, यस्तो ठाउँमा चाहिँ एकजना पनि राख्दैन क्या, चोरहरू हो पुलिसहरू
यो त पट्ट ग्रिनल्यान्ड चोकदेखि पो त ऊ होला, जाम होला, कति लामो जाम।
होला। फिल्यान चोकदेखि हो कि फ्रान्स चोकबाट हो, कस्तो पुलिस भए चाहिँ पुलिसहरू चिट काट्नमा चाहिँ 10-12 जना पुलिस राख्छ क्या, यस्तो चोरहरू हो नि।